मर्निङ सबैजनालाई। हामी सबैजना आरामै छौँ र आज हामी मत्ती अध्याय 14बाट हामी सिक्न जाँदैछौँ। निरन्तर रूपमा हामी मत्तीबाट सिक्दैछौँ, ब्रदर सिस्टर्स, र कसरी हामीले येशू प्रभुलाई नक्कल गर्ने, हामी त्यो कुरा सिक्न जाँदैछौँ। मत्ती अध्याय 14मा, ब्रदर सिस्टर्स, आज हामी सिक्छौँ येशूको हातमा थोरै कुरा पनि धेरै हुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? थोरै कुरा पनि येशूको हातमा धेरै हुन्छ, ब्रदर सिस्टर्स। र हामी यो कुरा तपाईँ हेर्नुहुन्छ यहाँ। अब तपाईँले यो हेर्ने बित्तिकै तपाईँले कल्पना गर्नुभयो होला कि के को बारेमा छ भनेर। ओके, येशू प्रभुले 5वटा रोटी, कतिवटा माछा? 5 रोटी 2 माछाबाट 5000 भन्दा बढी मानिसलाई खुवाउनु भयो। तपाईँ सक्नुहुन्छ? हामीलाई एकजना पनि पुग्दैन, हो कि होइन? सो येशू प्रभुले कसरी खुवाउनु भयो यत्रो मान्छेलाई? त्यो ठुलो चमत्कार हो, ब्रदर सिस्टर्स। हामी मत्ती अध्याय 14को हामी 13देखि अगाडि पढ्नेछौँ, ब्रदर सिस्टर्स। 13देखि 21सम्म तपाईँ हेर्न सक्नुहुन्छ। जब येशूले यो सुन्नुभयो, के सुन्नुभयो? उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई चिठ्याउनु भएर तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, त्यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5वटा रोटी र 2 माछा लिए र स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। 5000 जना पुरुष मात्र थिए, महिलाको गन्ती छैन, बालबच्चाको गन्ती छैन। ब्रदर सिस्टर्स, कसरी खुवाउनु भयो? पहिलो कुरा, करुणाका साथ प्रतिक्रिया गर्नुहोस्। भनेको मतलब दया र करुणाका साथ हामीले अरूलाई हेरौँ। अब म तपाईँलाई भन्दैछु, यहाँ सुरुमा भनेको छ नि, उहाँले त्यो सुनेपछि उहाँले के सुन्नुभयो? उहाँको दाइ बप्तिस्मा दिने यूहन्नालाई हेरोदले मारेको छ त्योभन्दा अगाडि। अनि यो खबर सुन्ने बित्तिकै येशू कहाँ जानुभयो? एकान्त ठाउँमा जानुभयो। जब तपाईँले आफ्नो नजिकको व्यक्ति गुमेको तपाईँले खबर सुन्नुहुन्छ नि, तपाईँ के गर्नुहुन्छ? नजिकको मान्छे, तपाईँको भाइ, तपाईँको भाइ, तपाईँको दाइ, तपाईँको काका, तपाईँको काकी, तपाईँको आफन्त, तपाईँको नजिकको व्यक्ति गुमेको खबर तपाईँले सुन्नुभयो भने सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ?
एक्लै बसेर रुने, सम्झिने, विलाप गर्ने, दुःख मनाउने। अरू हामी के गर्छौँ? हामी अरूलाई सेवा गर्न जान्छौँ? ब्रदर सिस्टर्स, दुःख परेको बेलामा सामान्यतया हामी के गर्छौँ भने हामी एकान्तमा बस्छौँ, हामी अरू कुरालाई हामी छोड्छौँ, हो कि होइन? हामीले गरेको कामलाई हामी छोड्छौँ नि, होइन? हामीले गरेको कामलाई हामी छोड्छौँ, हामी काम धन्दालाई छोड्छौँ, हामी सबै कुरालाई एकछिन हामी रोकेर हामी के गर्छौँ? त्यो व्यक्तिप्रति हामी विलाप गर्न थाल्छौँ। सायद त्यसैको लागि येशू प्रभु एकान्त ठाउँमा जानुभयो। तर तपाईँ विलाप गरेको बेलामा तपाईँ घरमा पाहुना आउनुभयो, तपाईँ के गर्नुहुन्छ? मेजमान आयो, तपाईँको आफ्नो मान्छे बितेको छ, तपाईँ घरमा पाहुना आयो, तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? हामी तपाईँलाई सेवा गर्ने मन हुन्छ? मन गर्ने छैन हुन्छ। हामीसँग त्यो सेवा गर्ने मन हुन्छ हामीसँग? हामी मन गरेर हामी सेवा गर्छौँ कोही आयो भनेदेखि? सायद हामी मनमा नै सोच्थ्यौँ होला कि नआएको भए हुन्थ्यो होला, होइन र? बरु नआएको भए हुन्थ्यो होला। ब्रदर सिस्टर्स, यहाँ के भएको छ भने जब येशू एकान्त ठाउँमा जानुभएको कुरा त्यहाँको भिडले सुनेको छ, त्यो भिडले सुनेपछि के गर्यो? यति ठुलो भिड चाहिँ सहरबाट पैदलै हिँडेर येशूभन्दा पहिला पुग्नु भयो। ब्रदर सिस्टर्स, त्यो भिडलाई थाहा छैन कि येशूको लाइफमा के भएको छ, थाहा छैन। ब्रदर सिस्टर्स, तर जब येशूले त्यो भिडलाई देख्नुभयो नि, तपाईँ भन्नु कि तपाईँ येशूको ठाउँमा हुनुभयो कि तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ शोक मनाउँदै हुनुहुन्छ अनि यहाँ ठुलो भिड आउँदैछ तपाईँलाई खोज्दै, तपाईँ के गर्नुहुन्थ्यो? किनभने ब्रदर सिस्टर्स, जब तपाईँ शोकमा हुन्छ, जब तपाईँ दुःखमा हुन्छ, तपाईँ मान्छेले स्वागत गर्नुहुन्छ? तपाईँ के पनि तपाईँ गर्नुहुन्न, हो कि होइन? तपाईँ भन्नुहुन्छ बरु पर जाओस्, बरु नआएको हुन्थ्यो बरु, राइट ब्रदर सिस्टर्स? तर येशूले के गर्नुहुन्छ? 14मा किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो। यहाँ भन्छ कि भिडलाई टिठ्याउनु भयो, मतलब कि येशू प्रभुलाई दया लाग्यो, येशू प्रभुलाई करुणा लाग्यो। ब्रदर सिस्टर्स, अनि येशूले आफ्नो दुःखलाई एकछिन बिर्सेर, आफ्नो शोकलाई एकछिन थाती राखेर ती मान्छेहरूको आवश्यकतालाई पुरा गर्दै हुनुहुन्छ। तपाईँ दिनभरि थाकेर आउनुभयो, तपाईँले सुन्नुभयो कि उहाँ फलाना बिरामी छ हस्पिटलमा, भेट्न जाउँ, तपाईँ के गर्नुहुन्छ? राइट? मैले के भन्छु नि ब्रदर सिस्टर्स, हामीले येशू प्रभुलाई कसरी नक्कल गर्ने? तपाईँ र मेरो हृदयमा करुणा र दया भयो भनेदेखि हामी येशू जस्तै हामी एक्स्ट्रा माइल जान सक्छौँ भनेको मैले बुझ्नुभयो नि? किनकि हामीलाई कुनै कुराले हामीलाई रोक्न सक्दैन। कति समयमा तपाईँ हामीलाई रोक्छ यी कुराहरूले, हो कि होइन? म व्यस्त छु, म यस्तो छु, म यहाँ छु, म त्यहाँ छु, म जान सक्दिनँ, म भ्याउँदिनँ, म पुग्न सक्दिनँ। कहिलेकाहीँ जेन्युन कारण पनि हुन्छ, कहिलेकाहीँ साँच्चीकै व्यस्त हुन्छ, तर कहिलेकाहीँ चाहिँ मन नलागेर हामी भन्छौँ कि मन लागे मन छैन भन्छ नि एउटा। म तपाईँलाई भन्छु, येशूलाई मन लाग्थ्यो होला यहाँ? येशूलाई मन थियो होला? थिएन नि। तर उहाँले के गर्नुभयो? त्यो दयाको कारणले, त्यो करुणाको कारणले, उहाँको हृदयमा भएको त्यो दया र करुणाको कारणले उहाँले के गर्नुहुन्छ? मान्छेहरूको आवश्यकतालाई उहाँले हेर्दै हुनुहुन्छ। ब्रदर सिस्टर्स, त्यो मात्र होइन, अब साँझ पर्छ। अब साँझ परेपछि चेलाले के भन्छ? यिनीहरूलाई पठाइदिउँ, रात परिसक्यो, के खुवाउने? ब्रदर सिस्टर्स, यिनीहरू गाउँतिर जाओस्, खानेकुरा किनेर खाओस्। सायद चेलाहरू त्यो भिडलाई सम्हाल्दा सम्हाल्दा दिक्क भइसकेको थियो, हुँदैन? तपाईँ कतिजना भिड सम्हाल्न सक्नुहुन्छ? उनीहरूले 5000 प्लस भिडलाई सम्हाल्दैछ। जब तपाईँ मेला जानुहुन्छ नि, तपाईँ थाक्नुहुन्छ, तपाईँ थाहा छ? तपाईँ भिड देखेर थाक्नुहुन्छ। तपाईँ भिडमा हिँडेर तपाईँ थाक्नुहुन्छ। तपाईँलाई उकुस मुकुस हुन्छ। तपाईँ केही नगरे पनि तपाईँलाई थाक्छ, थाहा छ? मेला जात्रा जानुभयो भने तपाईँ सोच्नुहोस् कि 5000 प्लस मान्छेको आवाज सुन्दाखेरि, हल्ला सुन्दाखेरि, भिड सुन्दाखेरि चेलालाई कस्तो भयो होला? त्यस कारणले चेलाहरूले पन्छाउन खोज्दैछ, पन्छाउन खोज्दैछ। हामी हाम्रो घरमा पाहुना आयो भने हामी कति दिनसम्म पाल्न सक्छौँ? कति दिन हामी पाल्न सक्छौँ? एक दिन त थाकिन्छ, होइन? टाढै गए पनि हुन्थ्यो, अति नै भइसक्यो, कति खुवाउनु, कति पकाउनु, बिहान उठा पकाऊ, सेवा गर, त्यस्तो लाग्दैन? थाकिन्छ। त्यस कारणले येशूका चेलाले पनि सकेसम्म चाँडै सल्लाइहाल्यो, प्रभु येशू छिटो पठाउनु उनीहरूलाई, रात परिसक्यो, फेरि रातभरि उनीहरूलाई कुरेर बस्नु, उनीहरूलाई हेरेर बस्नु। ओ my God, यो सम्भव छैन, सजिलो छैन। ब्रदर सिस्टर्स, मैले भन्न खोजेको मान्छेलाई सेवा गर्न सजिलो छैन। ब्रदर सिस्टर्स, कसैलाई सेवा गर्न सजिलो छैन। तर तपाईँले एउटा कुरा हेर्नुभयो भने येशू प्रभु कहिले पनि थाक्नु भएन। यद्यपि उहाँ आफै पनि मानिस हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, उहाँले यो 5000 मान्छेलाई खुवाउनु भइसकेपछि उहाँ डाँडामा उक्लिनु भएको छ पितासँग समय बिताउनको लागि। उहाँ पनि थाक्नु भएको छ। यो होइन कि येशू प्रभु थाक्नुहुन्न, यो होइन ब्रदर सिस्टर्स, हामी यो गलत पनि नबुझौँ। प्रभु येशू उहाँ त प्रभु हो, उहाँ थाक्नुहुन्न, उहाँ गर्छ, हामी गर्छौँ। उहाँ पनि शरीरमा हुनुहुन्थ्यो, उहाँलाई पनि थाकेको थियो। तपाईँ सोच्नुहोस् त, म यहाँ आधी घन्टा बसेर प्रचार गर्दा म कति थाक्छु? उहाँले त्यत्रो प्रचार गर्नुभयो, सिकाउनु भयो, मान्छेलाई निको पार्नुभयो, हरेक मान्छे कुरा सुन्नुभयो, क्रन्दन पीडा सुन्नुभयो, उहाँ थाक्नु भएन होला? किन उहाँ थाक्नु? जब हामी थाक्छौँ र पनि के तपाईँ हामी सेवा गर्छौँ अलिकति एक्स्ट्रा एक्स्ट्रा? के हामी म थाकेको छ, होस् आज नगर, आज नजाउँ, भइहाल्यो। ब्रदर सिस्टर्स, उहाँ येशू प्रभुले मान्छेलाई निको मात्र पार्नु भएन, उहाँले पीडा मात्र सुन्नु भएन, तर उहाँले त्यत्रो मान्छेको लागि शरीरको फिक्री पनि गर्नुभयो। अब यो मान्छेलाई कसरी खुवाउने, भोक पनि लाग्छ नि त। अनि यो बेलामा चाहिँ उहाँले पितामाथि भरोसा गर्नुभएको छ, राइट? उहाँले ठुलो चमत्कार गर्नुभएको छ ब्रदर सिस्टर्स। त्यसपछि जब चेलाहरूले भगाउन खोज्छ मानिसहरूलाई, अनि येशूले भन्नुहुन्छ कि तिमीहरू जानु आवश्यक छैन, त्यसलाई पठाउनु पर्दैन, तिमीहरूले नै केही खान देऊ, सेयर गर। Brother sisters, I think येशू प्रभुले यसरी फिल गर्नुभएको छ ब्रदर सिस्टर्स, क्राउडलाई फिल गर्नुभएको, त्यो भिडलाई महसुस गर्नुभएको, त्यो भिडको पीडालाई महसुस गर्नुभएको। ब्रदर सिस्टर्स, तपाईँ हामी कतिको मानिसको बारेमा हामी सोध्छौँ, यो मान्छेलाई मैले बचाउनु पर्छ, हामी कतिको सोध्छौँ हामी, यो मान्छेलाई प्रभुमा ल्याउनु पर्छ, यो मान्छेलाई बचाउनु पर्छ, एकचोटि फेरि कोसिस गरौँ, अलिकति एक्स्ट्रा जाउँ, ब्रदर सिस्टर्स, राइट? अथवा यो मान्छेलाई मैले हेल्प गर्नुपर्छ, यो मान्छे निडमा छ, म केही दिउँ, म केही सेवा गरौँ, ब्रदर सिस्टर्स। सो तपाईँ हामीमा त्यो करुणाको हृदय भयो भने मात्रै हामी फिल गर्छौँ, ब्रदर सिस्टर्स। दोस्रो कुरा, तपाईँ हामीसँग जे छ परमेश्वरले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। ब्रदर सिस्टर्स, 17देखि 19मा जब भिडलाई खाना तिमीहरू आफै देऊ भन्नुभयो येशू प्रभुले, चेलाले के भने, हामीसँग जम्मा पाँचवटा माछा छ, सरी पाँचवटा रोटी छ हामीसँग, जम्मा दुईटा माछा छ, कसरी खुवाउने? त्यो सम्भव छ? एउटा रोटीले 1000लाई पुग्छ? ब्रदर सिस्टर्स, पुग्दैन। अनि तिनीहरूले उहाँलाई भने 17मा, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्रै छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलालाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ब्रदर सिस्टर्स, कहिलेकाहीँ तपाईँ हामीसँग जुन थोरै कुरा छ नि, त्यो थोरै कुरा हामी परमेश्वरलाई दिन हामी हिचकिचाउँछौँ। अब दिने भनेपछि पैसा मात्र होइन, म त्यसलाई बारम्बार भन्छु, दिने भनेपछि पैसा मात्र होइन। कुनै पनि कुरा जब परमेश्वरलाई दिने भन्ने कुरा आउँछ, हामी कहीँ छ, हामी हिचकिचा, हामी पछाडि हट्छौँ। हामी म सक्दिनँ, म भ्याउँदिनँ, मसँग टाइम छैन, मसँग थोरै छ, राइट? हामी अरूलाई दिन हामी हिचकिचाउँछौँ किनकि थोरै छ, यसले के फरक पर्ला? फर इक्जाम्पल, तपाईँले भेटिहाल्नुहुन्छ, उदाहरणको लागि तपाईँले 5 रुपियाँ हाल्नुभयो अरे, 5 रुपियाँ, यति 5 रुपियाँ के गर्नु, यसले के गर्छ, एउटा चक्लेट त आउँदैन, हामीलाई लाग्छ नि होइन, एउटा चक्लेट त आउँदैन, तर त्यसले कसैको लाइफमा ठुलो काम गर्छ। त्यो परमेश्वरले गर्नुहुन्छ, ब्रदर सिस्टर्स, राइट? सो यदि तपाईँ हामीसँग भएको साना साना कुराहरू हामीले प्रभु येशूलाई दियौँ भने उहाँले प्रयोग गर्न सक्नुहुन्छ, उहाँले बढाउन सक्नुहुन्छ, उहाँले अरू मान्छेलाई फाइदा पुर्याउन मद्दत गर्न सक्नुहुन्छ। तपाईँसँग भएको थोरै समय, मैले तपाईँलाई समयको कुरा गरेँ, हामी कतिपय समयको व्यवस्थापन हामी गर्दैछौँ। हामीसँग भएको थोरै समय जब हामी परमेश्वरलाई दिन्छौँ, कति समय हामी परमेश्वरलाई दिन्छौँ? हामी थोरै समय जब हामीसँग भएको हाम्रो थोरै ट्यालेन्ट, हामी सबैभित्र के भन्छ त्यो शब्द मैले बिर्स्यो, भर भरकै ट्यालेन्ट परमेश्वर दिनुभएको छ, तर हामी त्यसको प्रयोग गर्दैनौँ परमेश्वरको लागि। तपाईँले मलाई सोध्नुभयो, मैले तपाईँलाई सोधेँ भने तपाईँसँग के ट्यालेन्ट छ? खै खै। तपाईँ चर्चलाई कसरी सेवा गर्न सक्नुहुन्छ? खै। यसरी होइन ब्रदर सिस्टर्स, हामी हरेकसँग ट्यालेन्ट छ। म तपाईँलाई पछि भन्छु कसले कसरी सेवा गर्नुहुन्छ मण्डलीमा। तपाईँ हामीले पनि गर्न सक्नुहुन्छ, जसले गर्नु भएको छैन अहिले है, जसले गर्दै हुनुहुन्छ प्लिज किप अन डुइङ, गर्दै गर्नु। तर जसले गर्नु भएको छैन तपाईँ पनि गर्न सक्नुहुन्छ कि म के दिन सक्छु परमेश्वरलाई? तपाईँसँग भएको थोरै रकम जब हामी येशू प्रभुलाई दिन्छौँ, परमेश्वरले, प्रभु येशूले बढाउनुहुन्छ। तर समस्या कहाँनिर छ भने के हामी महसुस गर्छौँ मसँग छँदै छैन, कि त हामी दिनै चाहँदैनौँ, राइट? कतिजना टाइमको कुरा, टाइम एकछिन भनौँ, टाइम भनौँ न, राइट? हामी अरू कुरालाई हामी मरिहत्ते टाइम दिन्छौँ, तर परमेश्वरलाई टाइम दिन हामी कति कन्जुसाइ गर्छौँ। सिम्पल उदाहरण मैले तपाईँलाई दिएको होइन र? आफ्नो लागि हामी 18 घन्टा मरि मरि हामी काम गर्छौँ, खट्छौँ, तर परमेश्वरको लागि 5 मिनट 10 मिनट हामीलाई गाह्रो हुन्छ। समय सिम्पल कुरामा तपाईँले भनेको सिम्पल कुरा, ब्रदर सिस्टर्स। ओके, सो यदि तपाईँ र म येशूको चेला जस्तो भयो भने हामीलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। भनेको यति त छ, के दिनु? जो हिचकिचाउँछ नि दिनको लागि, जो हिचकिचाउँछ कि हिचकिचाउँछ, परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न हामीलाई, ब्रदर सिस्टर्स। ओके, प्रभु येशूले रोटीलाई बढाउनु भयो अनि हजारौँ हजारलाई खुवाउनु भयो। ब्रदर सिस्टर्स, यदि हामीसँग भएको सानो कुरा हामी परमेश्वरलाई दियौँ भनेदेखि त्यसले धेरै मान्छेको जीवनमा प्रभाव पार्छ। हामीले कतिको सोचेका छौँ? तेस्रो कुरा, परमेश्वरले प्रशस्त भन्दा बढी दिनुहुन्छ। अब तपाईँ हेर्नु यहाँ, जुन रोटी परमेश्वरले दिनुभयो नि, 5000ले मात्रै खाए, त्यसपछि के भयो? उब्रियो भन्छ, 12 डाला उब्रियो भन्छ। आइरहनु कति ठुलो त्यो डाला मलाई थाहा छैन। डाला भने बुझ्नुहुन्छ? तराईतिर अलिकति अर्कै भाषा हुन्छ, मलाई थाहा छैन। ढकी डाला हुन्छ, पहाडतिर फेरि लामो लामो डाला हुन्छ, धान कोदो मकै चामल राख्ने डाला हुन्छ। अनि ती बिचमा ती सबैले खाएर तृप्त भई भोको बसेन, मजाले खाए रोटी र माछा। अब हेर्नु कस्तो टेस्ट थियो होला मलाई थाहा छैन, रोटी र माछा त्यो बेलामा, तर खाए सबैले। अनि चेलाहरूले त्यो उब्रेको टुक्राहरू उठाउनु भयो कि 12 डाला। त्यसबाट येशू प्रभुले के सिकाउन खोज्नुभयो कि परमेश्वरले हामीलाई चाहिने भन्दा नि हामीलाई बढी दिनुहुन्छ। तर समस्या यो हो कि परमेश्वरले दिएको कुरालाई हामी राम्रोसँग सम्हाल्दैनौँ। ब्रदर सिस्टर्स, हामी कतिको बुद्धिमानी हामी सम्हाल्छौँ हरेक कुरालाई तपाईँ हाम्रो जीवनमा। 24 घन्टा हाम्रो लागि वाल छ्याल हुन्छ, ब्रदर सिस्टर्स, वाल छ्याल हुन्छ। आज तपाईँलाई समय त्यति प्रशस्त हामीलाई दिनुभएको छ, होइन र? हामीले जति कमाउँछौँ हरेक दिन त्यो कुरा हामीले व्यवस्थापन गरेर चलायो भने हामीलाई वाल छ्याल हुन्छ, ब्रदर सिस्टर, वाल छ्याल हुन्छ, सिरियसली भनेको। तर तपाईँ हामीलाई व्यवस्थापन गर्न हामी जान्दैनौँ। तिनीहरूले खाएन मात्रै, 5000 त केटा मान्छे मात्रै, अर्को 2-3 हजार केटी मान्छे पनि थियो होला, बच्चा पनि थियो होला, लगभग 10,000 मान्छेले त खायो होला। त्यो उब्रेको 12 डाला रोटीले के देखाउँछ भने परमेश्वरले हामीलाई प्रशस्तभन्दा बढी दिनुहुन्छ। ब्रदर सिस्टर्स, परमेश्वरले त्यो भिडलाई पुग्नुमा दिन सक्नुहुन्थ्यो नि, तिमीलाई यति भए पुग्छ, तर प्रशस्त किन दिनुभयो? अब त्यो 12 डाला के गरे तिनीहरूले? कहाँ लग्यो होला? कहाँ लग्यो त्यो 12 डाला? ब्रदर सिस्टर्स, हो कि होइन? खाइसकेपछि रोटी ठ्याक्क रोक्नु पर्ने त, किन एक्स्ट्रा पनि आयो? किन परमेश्वरले दिन सक्नुहुन्छ। ब्रदर सिस्टर्स, तपाईँ हामी के दिने परमेश्वरलाई? एउटा समय, यहाँ राम्रोसँग देख्दैन, यहाँ के भन्छ? हामीसँग घन्टौँ नहुन सक्छ, तर कसैको लागि प्रार्थना गर्न, कसैसँग बसेर कुरा सुन्न, कसैको दुःख सुन्न हामी त सक्छौँ नि। ब्रदर सिस्टर्स, कसैसँग तपाईँ समय त बिताउन सक्नुहुन्छ नि, सक्दैन हामी? कसै 5 मिनट वचन पढ्ने, कसैको लागि वचन सुनाउन हामी सक्छौँ नि परमेश्वरको लागि, किनकि हामी जे कुरा मानिसले गर्छौँ ब्रदर सिस्टर, मानिसको लागि, त्यो हामीले परमेश्वरको लागि गर्छौँ। त्यो नसोच्ने कि मैले उसलाई गरेँ, उसलाई गरेँ, उसलाई, त्यो होइन। तपाईँले परमेश्वरलाई हेरेर गर्ने हो, मान्छेलाई हेरेर होइन। तपाईँले समय दिन सक्नुहुन्छ कसैको लागि, आफ्नो लागि मात्र होइन। दोस्रो कुरा, थोरै भरोसा गर्न सिक्ने। अर्को, तपाईँले परमेश्वरले के दिन सक्नुहुन्छ? भरोसा। कसैलाई भरोसा दिने, कसैलाई आशा दिने, कसैलाई गएर इन्करेज गर्ने, कसैलाई गएर भेट्ने, कसैको लागि प्रार्थना गरिदिने, त्यो त गर्न सक्नुहुन्छ नि, कि त्यो पनि सक्नुहुन्न? ब्रदर सिस्टर, हाम्रो जीवन भनेको शनिबार र बुधबार आउने मात्र होइन ब्रदर सिस्टर्स। हरेक दिन कसै न कसैलाई गएर हामीले इन्करेज गर्ने, प्रभुको बारेमा सुनाउने, प्रभुको बारेमा बताउने, हौसला दिने, आशा दिने गर्न सक्छौँ हामी। थोरै प्रयास, राइट? मैले यो कुरा भनिसक्यो। तपाईँ हामीसँग घर घरमा नेट छ अहिले, तर हामी छुटेका छौँ। बुझ्नुभयो मैले के भन्न खोजेको? हामीसँग सुविधा छ, तर हामी छुटेका छौँ, किनभने एकअर्कासँग कुरा गर्न पनि हामीसँग फुर्सद छैन। तर नेट घरमा छ, फेरि मोबाइल पनि छ घरमा, तर एउटा क्लिक गरेर हेलो ब्रदर के छ खबर भन्ने समय पनि छैन हामीसँग। बुझ्नुभयो? हामी के दिन सक्छौँ? हेलो सिस्टर, हेलो ब्रदर, के छ तपाईँको खबर, के गर्दै हुनुहुन्छ, तपाईँको जीवन कस्तो हुँदैछ, बसेर प्रार्थना गरौँ न आज भन्ने समय हामीसँग छैन। बुझ्नुभयो नि? हामी के दिन्छौँ परमेश्वरलाई? ब्रदर सिस्टर, सानो स्रोत, राइट? चेलाहरूको पाँचवटा रोटी र दुईटा माछाले धेरै मान्छेलाई खुवाए। त्यसै गरी हाम्रा साना भेटीहरूले, हाम्रो साना सिपहरूले, हाम्रो सानो दयाको शब्दले, ब्रदर सिस्टर्स, येशू प्रभुले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ कसैको जीवनमा। थोरै उपलब्धता। अब यहाँ भन्छु म त उपलब्ध, अहिले म तपाईँलाई भने उपलब्धता। उपलब्ध भनेको हामी आफैलाई अलिकति फ्लेक्सिबल बनाउनु। त्यो भनेको के हो? येशूका चेलाहरूले आफ्नो घाँस काटेर मान्छेहरूको लागि येशूलाई दिनुभयो। हामी आफ्नो घाँस काट्न सक्छौँ ब्रदर सिस्टर्स? आफ्नो घाँस काट्ने, त्यो भनेको के? आफ्नो समयबाट थोरै शब्द निकालेर कसैको लागि दिने। उपलब्ध हुने कसैको लागि ब्रदर सिस्टर्स। किनकि तपाईँ हामी संसारको ज्योति हो ब्रदर सिस्टर्स, र ज्योति चम्किनुपर्छ, अँध्यारोमा लुक्नु हुँदैन। तपाईँ हामी हराउनु हुँदैन आफ्नै दुनियाँमा। थोरै उपलब्ध हुने भने कि प्रभु म यहाँ छु भन्नुहोस्, तपाईँ मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ, म यहाँ छु। यशैयाले के भन्नुभयो? म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। तपाईँ आफ्नो जीवनमा परमेश्वरले तपाईँलाई कसरी प्रयोग गरेको तपाईँ हेर्न चाहनुहुन्छ? कसरी प्रयोग गरेको? तपाईँ के कुराद्वारा तपाईँ हेल्प गर्न सक्नुहुन्छ परमेश्वरको राज्य बढाउनको लागि? तपाईँ के कुरा दिन सक्नुहुन्छ? तपाईँले के बलिदान गर्न सक्नुहुन्छ? तपाईँले के कुरा आफ्नोबाट काटेर दिन सक्नुहुन्छ? ब्रदर सिस्टर्स, थोरै उपलब्ध। प्रभु म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। सो केही व्यक्तिहरू हुन्छ, म रियली एप्रिसिएट गर्न चाहन्छु हाम्रो मण्डलीमा, ओके, जसले एक्स्ट्रा माइल जानुहुन्छ, एक्स्ट्रा माइल, स्पेसली हाम्रो जवान पुस्ताहरू, रियली एप्रिसिएट। अब मेरो प्रश्न तपाईँलाई, तपाईँ कसरी हात गर्न सक्नुहुन्छ? तपाईँ के गर्न सक्नुहुन्छ मण्डलीमा? तपाईँ के सेवा गर्न सक्नुहुन्छ? किनभने जुन हामी दिँदैछौँ, यो सबै परमेश्वरलाई हो, कसैलाई देखाउन होइन, राइट? आज बिहान सौरभ र म बसेर वचन पढ्दै थियौँ। जो येशू त्यहाँ चाहिँ येशूको चेलाको बिचमा चाहिँ बहस हुन्छ कि को ठुलो, को ठुलो यहाँ, को ठुलो, तिमी ठुलो कि म ठुलो कि पत्रुस ठुलो कि यूहन्ना ठुलो कि याकूब ठुलो कि? अनि येशूले के सिकाउनुहुन्छ? जो ठुलो बन्न चाहन्छ नि, ऊ पहिला नोकर हुनुपर्छ है। अनि जो पहिलो हुन चाहन्छ, त्यो सबैको सेवक बन्नुपर्छ। सो ब्रदर सिस्टर्स, जब हामी मण्डलीमा सेवा गर्छौँ नि, परमेश्वरले त्यो मान्छेलाई उचाल्नुहुन्छ, डेफिनेटली ब्रदर सिस्टर्स। त्यस कारणले हामी के सेवा गर्न सक्छौँ? यी थोरै थोरै कुराद्वारा हामीले परमेश्वरको सेवा गर्न सक्छौँ। ओके, त्यस कारणले आज म तपाईँलाई प्रश्नको साथ छोड्दैछु, हामी के कुराद्वारा हामी परमेश्वरको सेवा गर्न सक्छौँ? साना साना कुराहरू, साना साना कुराहरू, जुन तपाईँसँग ट्यालेन्ट छ, जुन तपाईँसँग खुबी छ, तपाईँ परमेश्वरको लागि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। Amen. So thank you so much. धन्यवाद।